यही ठाउँमा जन्मिकन सारा बच्चामै बुवाआमा जानुभयो र उहाँले दाजु भाउजू या त समाजको पनि राम्रो सेवा गर्नुभयो र आज हङकङ नेपालको राप्रपाको उपाध्यक्ष हुनुहुन्छ र पछि गएर हामी सिख पछिको एउटा हाम्रो राप्रपाको राम्रो योद्धा र यो ठाउँलाई विकास गर्न, सारा इष्टमित्रलाई माया गर्न, समाजलाई उत्थान गर्न र समाजलाई जसरी अगाडि बढाउन विकास गर्नमा ठुलो योगदान पुर्याउनु हुनेछ भन्ने ठुलो आशा गरेका छौँ हामीहरूले। त्यसले गर्दाखेरि हामी सधैँभरि उहाँप्रति शुभकामना दिने, आज उहाँ जाँदै हुनुहुन्छ, उहाँको लागि हामी सबै एउटा भेटघाट गर्न शुभकामना दिन भनेर आएका छौँ। धन्यवाद।
छोटो शुभकामना विदाई कार्यक्रमको।
यहाँ आज मिति 2000 के अरे 81 साल 5 महिना आज भादो 5 गतेका दिन हाम्रा राप्रपाका शुभचिन्तक वरिष्ठ कालसिंह भाइलाई बिदाईको कार्यक्रममा म अहिले यहाँ बिदाई गर्न आइरहेको छु। एउटा साथी र असल मित्रको हैसियतले र उहाँको पार्टीप्रति पनि र यो तपाईँको समाजप्रति पनि ठुलो योगदान, विदेशमा बसेको त भए तापनि तर उहाँले तराई समाजलाई एउटा राम्रो किसिमले राम्रो सद्भावले हेर्ने चेष्टा र गर्नुभएको छ। उहाँलाई विदाई कार्यक्रममा विदाई गर्न आएकाले उहाँलाई हाम्रो शोभायात्रा पशुपतिनाथजीले कल्याण गरून् र उहाँ यात्रालाई सफल पारोस् भन्ने हामी यही शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
ल तपाईँ पनि दिनुहोस्। होइन, एकजना चौधरी सुन्दैन त, तपाईँ दिनु युवा नेता।
ल धन्यवाद भाइलाई। म मोहनलाल चौधरीको तर्फबाट मेरो पुरानो 2046 सालदेखिकै सङ्गठनमा लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीका कालसिंह राई जिल्ला सदस्य पनि हुनुभयो यो सङ्गठनको। म पनि साथै हातमालो गरेर हुर्केको कारणले गर्दाखेरि आज विदाई कार्यक्रममा शुभकामना दिँदै म जय राष्ट्रवाद अभिवादन, धन्यवाद, नमस्कार।